राजाले चाहिँ तपाईँ गोर्खा गइरहँदाखेरि एउटा एकदम मार्मिक कुरा बोल्नु भएको छ के।
कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। भलो चिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ। कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस्।
अब नेता जाँदाखेरि फलानु चोर देश चोर भन्ने, राजा जाँदाखेरि राजा आऊ देश बचाऊ भन्छन्।
अब गणतन्त्रको औचित्य बाँकी छ र सर?
हिजो रवि लामिछानेले पनि मुख खोले।
म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
र रवि सर, यो
साँच्चै रवि लामिछानेले कित्ता काट गर्ने बेला आएको थियो। अब रवि लामिछानेले मैले बुझेअनुसार चाहिँ पत्रकारै सम्मेलन गरेर केही समयभित्रै यसको अझै छिनोफानो गर्दैछन् भन्ने मैले बुझेको छु।
जब दुईटा ठुला राजनैतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईहरुलाई अन्दाज छ।
यिनीहरू भनेको यी काङ्ग्रेस र एमाले जो आफूलाई चाहिँ गणतन्त्रको चाहिँ मसिया भन्छन् भनिसके पछाडि उनको असन्तुष्टि को प्रति छ भन्ने प्रश्न हुन्छ। राजा र रवि मिले भने यिनीहरूको बाजा चाहिँ बच्छ बच्छ। राजा र रवि मिले भने यिनीहरूको बाजा चाहिँ बच्छ बच्छ। राजा र रवि मिले भने यिनीहरूको बाजा चाहिँ बच्छ बच्छ। बाजा चाहिँ बज्ने नै भएन।
अब रवि र राजाको घाँटी जोडिन सक्छ भन्नुहुन्थ्यो, ठ्याक्कै उहाँको आशै त्यस्तै आयो।
होइन, पहिला देश जोगाउनु पर्छ है। देश बच्यो भने त्यस पछाडि पार्टी बच्छ। देशै रहेन भने सिद्धान्त पार्टी भन्ने कुरा चाहिँ तपाईँको चाहिँ त्यो के हो र? त्यो आर्जु राणाको दिल्ली भ्रमण भइसके पछाडि फर्केर आइसके पछाडि केपी शर्मा ओली तर्सिया छन् अहिले।
उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। सिस्टमै चेन्ज हुने भन्ने जस्तो उहाँहरूको चाहिँ आशय मैले देखेको चाहिँ देख्न चाहिँ देखिनँ है।
भन्न त उनले एयरपोर्टमा आएर भारतको कुनै मनसाय छैन सरकार परिवर्तन गर्ने भनेर भन्नुभयो होइन। त्यति भनिसके पछाडि अब आर्जु राणालाई हाम्रो परराष्ट्र मन्त्री भन्ने हो कि भारतको परराष्ट्र मन्त्री भन्ने हो? अब यो देश दुईवटा ध्रुवमा मात्रै विभाजित हुन्छ, कि राजसंस्था चाहने शक्तिहरू हुन्छ कि भने गणतन्त्र चाहने शक्तिहरू हुन्छ।
किनभने काङ्ग्रेसभित्रै पनि राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा त बहुसङ्ख्यक सदस्यहरू रहेको भन्ने कुरा आइरहेछ।
रहेको मात्र निर्णय नै भयो भन्ने कुरा आयो। छेपारोले बरु रङ फेर्न समय लाग्छ, तर प्रचण्ड ओली शेरबहादुर देउवाहरूले रङ फेर्नलाई समय लागेन। त्यति बेला प्रतिगमन आधा सच्यो भनेर चाहिँ तपाईँको ताम चढाउनु गयो होइन यी नाकाहरू। यिनीहरूको राजनीति भनेको सत्तादेखि सत्तासम्म थियो, त्यही भएर त्यो त त्यति बेला पनि प्रतिगमन आधा सचियो भनेर दाम चढाउनु यिनीहरू गए।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
सर्वप्रथम त म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय प्रवक्ता बसन्तमान सिंह अधिकारीजी, जो केही समय अगाडि अमेरिका जानुभएको थियो ट्रिटमेन्टको लागि, उहाँ तपाईँ हाम्रो एकदमै अनन्य मित्र पनि हुनुहुन्थ्यो। बेला बेलामा यही स्टुडियोमा आएर अन्तर्वार्ता पनि गरिन्थ्यो होइन। जाने बेलामा पनि छिट्टै फर्की आउँछु भनेर जानुभएको थियो। योभन्दा अघिल्लो पटक पनि उहाँ अमेरिका भ्रमणमा जानुभएको थियो। यसपटक भने लिभरमा सानो समस्या देखियो, रेडिएसन गर्नुपर्ने भयो सर भनेर जानुभएको, उतै अस्ताउनु भयो भन्ने खबर सुने होइन। मलाई एकदमै धेरै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु सर।
अब एउटा राष्ट्रवादी देशभक्त होइन, यो उमेरमा पनि देश र जनतालाई सचेत बनाउनुपर्छ भनेर सामाजिक सञ्जाल, मिडिया, सोसल मिडिया मार्फत आफ्नो ओपिनियन दिइरहने व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। हामीसँग पनि ज्यादै नजिक हुनुहुन्थ्यो। अब मान्छे एकपटक जन्मिसकेपछि मृत्यु त हुन्छ, तर ढिलो चाँडोको कुरा हो। तैपनि उहाँ चाहिँ अलि हिष्टपुष्ट नै हुनुहुन्थ्यो कि होइन, अपत्यारिलो थियो कि त्यो चाहिँ यो घटना होइन।
ठम ठम हिँडेर यहीँ आउनुहुन्थ्यो नि।
यो घटना चाहिँ अप्रत्याशित, अपत्यारिलो। फेरि रोग भन्ने कुरा कति बेला कसलाई के हुन्छ भन्ने पनि ठेगान नहुने। अब फेरि क्यान्सर जस्तो रोग भन्ने सुनिएको छ होइन, अब प्राणघातकै भनेर चिनिन्छ फेरि क्यान्सरलाई। अब सुरुको स्टेजमा भएको भए त सम्भावना हुन्थ्यो होला। अब मान्छेलाई फेरि सुरुको स्टेजमा थाहा नहुने नै हुँदो रहेछ कतिपय क्यान्सरहरू। थर्ड स्टेजतिर पुगेपछि बल्ल थाहा हुने, अनि त्यस पछाडि चाहिँ सम्भावना नहुने भन्ने हुँदो रहेछ। जे होस्, अब उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली भनौँ। अब उहाँ यस संसारमा नभए पनि आम दर्शक श्रोताले उहाँले बोलेका कुराहरू अहिले पनि जीवित छन् होइन। विगतमा उहाँले के के बोल्नु भएको थियो भनेर देश र जनताको निमित्त ती कुराहरू हेरेर पनि अब सम्झना एउटा चाहिँ तपाईँको चाहिँ लिने कुरा हुन्छ।
जस राज संस्था र
जे होस्, उहाँले जुन ढङ्गले एउटा आत्मविश्वासका साथ भनौँ अथवा चाहिँ निष्ठाका साथ त्यो कुनै स्वार्थरहित ढङ्गले राष्ट्रिय राजनीतिमा आउनुभएको थियो र राज संस्थाको पक्षमा चाहिँ राम्रो वकालत गर्नुभएको थियो उहाँले। राप्रपा नेपालको प्रवक्ता पनि हुनुहुँदो रहेछ। मैले हिजो कमल थापाले ट्विट गरेपछि त्यो देखेँ होइन, फोटोसहित ट्विट गर्नुभएको थियो। राप्रपा नेपालसँग सम्बन्धित हुनुहुँदो रहेछ उहाँ,
हो त, केन्द्रीय प्रवक्ता हुनुहुन्थ्यो।
केन्द्रीय प्रवक्ता हुनुहुँदो रहेछ। अब उहाँलाई स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली, परिवारजनमा चाहिँ हार्दिक समवेदना, धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गर्नु।
मैले नै अन्तर्वार्ता लिएको होइन, जो राज संस्था र हिन्दू राष्ट्रको पक्षमा चाहिँ वकालत गर्नुहुन्थ्यो होइन, राज संस्था र हिन्दू राष्ट्रको पक्षमा खरो बोल्नुहुन्थ्यो। धेरैजना व्यक्तिहरू संसार छोडेर गइसक्नुभयो, केही व्यक्तिहरू देश छोडेर जानुभयो होइन। तर अब चाहिँ उहाँहरूको सपना पुरा हुने हो कि आजको मात्रै सिनेरियोको यदि विश्लेषण गर्ने हो भने जनकपुरमा राज संस्थाको पक्षमा विशाल माहौल देखियो।
हो।
त्यहाँ मात्रै होइन, दार्चुलामा जहाँ हाम्रो भूमि अतिक्रमण भएको छ, दार्चुलामा पनि राज संस्थाको पक्षमा माहौल देखियो। अब राजा स्वयं गोर्खा जाँदाखेरि प्रचण्डको चुनावी क्षेत्रमा राजाको त्यो भव्य स्वागत भन्दाखेरि त्यहाँ अर्को माहौल देखियो। फेरि नारायणहिटी कब्जा गर्न केही युवाहरू त्यहाँ पुगे भनेपछि अब गणतन्त्रको औचित्य बाँकी छ र सर?
अब हेर्नुहोस्, हिजो रवि लामिछानेले पनि मुख खोले। हेर्नुहोस्, लामो समयको मौनता रवि लामिछानेले हिजो भङ्ग गरे र मौनता भङ्ग गरिरहँदाखेरि उहाँले केही न केही त्यहाँ चाहिँ सङ्केत गर्नुभएको छ। हेर्नुहोस्, उहाँले get ready for the revolution भनेर जे भन्नुभएको छ त्यसले एउटा चाहिँ अब लाइन समात्छ। किन भन्दा अब यो देश दुईवटा ध्रुवमा मात्रै विभाजित हुन्छ, कि राजसंस्था चाहने शक्तिहरू हुन्छ कि भने गणतन्त्र चाहने शक्तिहरू हुन्छ। गणतन्त्रवादीहरूले त उनीहरूले भनि नै सके। चित्रबहादुर केसीको मैले कुरा सुन्दै थिएँ हिजो, उहाँले के भन्नुभएको छ भन्दा सरकारसँग सहमति असहमतिको पाटो एउटा हुन्छ, तर व्यवस्था जोगाउनुको निमित्त चाहिँ हामी सबै एकै ठाउँमा हुन्छौँ गणतन्त्रवादीहरू भनेर चित्रबहादुर केसीले बोल्नु भएको छ। अब यता राजसंस्था चाहने शक्तिहरूले पनि एक किसिमले
होइन, तर होइन, गणतन्त्रवादीहरू पनि एक हुन नसक्ने भयो नि सर। काङ्ग्रेसभित्रै चाहिँ तपाईँको त्यो माहौल मिलेन, किनभने काङ्ग्रेसभित्रै पनि राज संस्था र हिन्दू राष्ट्रको पक्षमा त बहुसङ्ख्यक सदस्यहरू रहेको भन्ने कुरा आइरहेछ,
रहेको मात्र निर्णय नै भयो भन्ने कुरा आयो। हेर्नुहोस्,
निर्णय होइन, सुझावहरू आएको होइन, संविधान संशोधनको जुन सुझाव माग गरिएको थियो।
यो किसिमको निर्णय गरेर अगाडि बढ्न पर्छ भनेर होइन, संविधान संशोधनसहित हिन्दू राष्ट्रको मागसहित चाहिँ बहुसङ्ख्यक केन्द्रीय सदस्यहरूको चाहिँ त्यहाँ चाहिँ प्रस्ताव आयो भन्ने कुरा आयो। अब आर्जु राणाको दिल्ली भ्रमण भइसके पछाडि फर्केर आइसके पछाडि केपी शर्मा ओली तर्सिया छन् अहिले। हेर्नुहोस्, त्यो प्रश्न देखिन्छ। भन्न त उनले एयरपोर्टमा आएर भारतको कुनै मनसाय छैन सरकार परिवर्तन गर्ने भनेर भन्नुभयो होइन। त्यति भनिसके पछाडि अब आर्जु राणालाई हाम्रो परराष्ट्र मन्त्री भन्ने हो कि भारतको परराष्ट्र मन्त्री भन्ने हो होइन।
त्यही त,
अब यहाँ चाहिँ तपाईँको चाहिँ मैले पनि सुरुमा अलिकति प्रशंसा गरेँ, कमसेकम डाक्टर पिएचडी गरेको होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय नीति बुझेको भनेको चाहिँ तपाईँको चाहिँ लास्टमा त एयरपोर्टमा आउने बेलामा उहाँले के भन्नुभयो भन्दा भारतको कुनै पनि मनसाय छैन यो सरकार ढाल्ने भनिसके पछाडि बनाउने कसले रहेछ ढाल्ने कसले रहेछ भन्ने कुरा प्रष्ट भइहाल्यो।
सरकार मात्रै हो र व्यवस्था पनि भन्नुभएको छ उहाँले।
हो। अब अर्को कुरो चाहिँ रवि लामिछानेले जुन ढङ्गले चाहिँ अभिव्यक्ति दिनुभएको छ, अब साँच्चै रवि लामिछानेले कित्ता काट गर्ने बेला आएको थियो। अब रवि लामिछानेले मैले बुझेअनुसार चाहिँ पत्रकारै सम्मेलन गरेर केही समयभित्रै यसको अझै छिनोफानो गर्दैछन् भन्ने मैले बुझेको छु। त्यति बेला पत्रकार सम्मेलन गरेर रवि लामिछानेले छिनोफानो गरे भने राजा र रवि मिले भने यिनीहरूको बाजा चाहिँ बज्छ बज्छ, बाजा चाहिँ बज्ने नै भयो यिनीहरूको।
रविको लागि सुन्नु, त्यहाँ हाम्रो दिल्ली दाजु के लेख्दै थियो भने, दिल्ली राम खनाल दाजु, रवि लामिछाने राजावादी पनि होइनन्, गणतन्त्रवादी पनि होइनन्, यिनी अवसरवादी हुन्, त्यही अवसरवादी भएर हिजो त्यति बोल्या हुन् भन्दै थिए कि।
अब यस्तो छ, अब कसले के भन्यो भन्ने कुरा त त्यो पछाडि व्यक्तिको पछाडि नजाउँ होइन। त्यस कारणले गर्दाखेरि मैले देखेको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ को
जता जता मल्खु उतै ढल्कु भन्छन् क्या।
तपाईँ यस्तो हो के आजसम्म यो 2 वर्षको बिचमा रवि लामिछानेले कहाँ चाहिँ तपाईँको छेपारोले रङ फेरे जस्तो रङ फेरे तपाईँले देख्नु भएको छ र त्यो भन्नुहुन्छ तपाईँले। बरु यिनीहरूले त पटक पटक रङ फेरेको त हामीले देख्यौँ नि। छेपारोले बरु रङ फेर्न समय लाग्छ, तर प्रचण्ड ओली शेरबहादुर देउवाहरूले रङ फेर्नलाई समय लागेन। तपाईँ हामीले अनुभव गरे होइन, तपाईँ पनि त यो देशभित्रै हुनुहुन्थ्यो होला। हेर्नु त्यति बेला प्रतिगमन आधा सच्चियो भनेर चाहिँ तपाईँको ताम चढाउनु गयो होइन यी नाकाहरू। हेर्नु आधा सच्चियो अरे, प्रतिगमनले आधा सच्चिने र पुरा सच्चिने भन्ने हुन्छ। यिनीहरूलाई सत्तामा जानु थियो, यिनीहरूको राजनीति भनेको सत्तादेखि सत्तासम्म थियो। त्यही भएर त्यो त त्यति बेला पनि प्रतिगमन आज सचियो भनेर दाम चढाउन यिनीहरू गए। अब अहिले कमसेकम रवि लामिछानेले त्यो ढङ्गको हेर्नुहोस् है, उनले बोलेकै थिएनन्, समय आएपछि बोल्छु भनिरहेको थिए। र हिजो चाहिँ अब उनले प्रश्न के भने भन्दा यिनीहरूको लाज ढाकिदिनको निमित्त म अदालत धाइरहेको छु भन्ने एउटा कुरा भनिसकेपछि तपाईँ बुझ्नुहोस्, यिनीहरू भनेको यी काङ्ग्रेस र एमाले जो आफूलाई चाहिँ गणतन्त्रको चाहिँ मसिया भन्छन् होइन, भनिसके पछाडि उनको असन्तुष्टि को प्रति छ भन्ने प्रश्न हुन्छ। त्यस पछाडि जनतालाई चाहिँ अब get ready for the revolution भनिसके पछाडि यसले पनि एउटा सङ्केत चाहिँ गर्छ।
तपाईँले अस्ति भन्नुभएको थियो नि अन्तर्वार्तामा, अब रवि र राजाको घाँटी जोडिन सक्छ भन्नुहुन्थ्यो, ठ्याक्कै उहाँको आशय त्यस्तै आयो।
होइन, देशले माग्दाखेरि, माटोले माग्यो भने, देशले माग्यो भने, हेर्नुहोस् है, मैले यो कुरा चाहिँ अलि अस्ति चाहिँ तपाईँको चाहिँ रवि लामिछानेसँग संवाद हुँदा पनि भनेको छु यो कुरा कि उहाँलाई मैले के भनेको थिएँ भन्दा त्यति बेला पनि नेसन फर्स्ट, पहिला देश जोगाउन पर्छ है। देश बच्यो भने त्यस पछाडि पार्टी बच्छ, देशै रहेन भने सिद्धान्त पार्टी भन्ने कुरा चाहिँ तपाईँको चाहिँ त्यो के हो र त्यो हेर्नु। त्यस कारण त पहिला देश बच्न पर्यो। देश बचाउनको निमित्त किन भन्दा प्रधानमन्त्रीज्यूले भन्नुभयो क्या, देशै रहने हो कि नरहने हो भनेर। यो त गम्भीर कुरा छ नि, सिरियस भएर भन्नुभएको छ, फेरि जोक गर्नु भएन उहाँले, देशै रहने हो कि नरहने हो भनेर प्रधानमन्त्रीज्यूले भनिसके पछाडि अनि उप प्रधानमन्त्री भइसकेको रवि लामिछानेले होइन देश रहन्छ, देश बचाउन पर्छ भनेर देश बचाउनतिर लागेको जो एउटा शक्ति छ उसलाई साथ दिने कि नदिने एउटा। दोस्रो कुरा चाहिँ तपाईँले अहिले पनि राजसभाभित्र अब केही चाहिँ कार्यकर्ताहरूलाई लाग्ला होइन, चाहिँ होइन हामी त गणतन्त्रवादी हौँ, कहाँ विकल्पै छैन भनेर केही कार्यकर्ताहरूलाई लाग्न सक्छ। तर अहिले पनि तपाईँ हामीले के बुझ्यौँ भन्दा रासोपामा वान मेन आर्मी हो। रवि छ रासोपा छ, रवि छैन रासोपा छैन, अहिले पनि हो।
सक्यो।
सङ्घीय संसदमा अहिलेको उपस्थिति हेर्नुहोस् रासोपाको र रवि हुँदाको उपस्थिति हेर्नुहोस्, त्यो प्रष्टै हुन्छ। त्यस कारणले गर्दाखेरि तलतिर बसेर चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको रवि लामिछाने छन् भनेर ब्रान्ड बजाएर भोलि निर्वाचन जितिहाल्नुला, चाहिँ तपाईँ एक थान सांसद भइहाल्नुला अथवा मेयर भइहाल्नुला भनेर चाहिँ हिँड्नेहरूले चाहिँ रवि लामिछानेलाई हामी खबरदार गर्छौँ भनेर त्यसको कुनै तुक छैन क्या, हेर्नुहोस् बेकार। किन उहाँहरूले चाहिँ तपाईँको चाहिँ बरु जसो जसो बाहुन बाजे उसै उसै सुहा भने पनि बरु केही मिल्ला होइन भने त्यस्तरी चाहिँ अब चाहिँ तपाईँको त्यो पाउनेवाला छैन जस्तो लाग्छ मलाई एउटा। दोस्रो कुरो चाहिँ आज राजाले चाहिँ तपाईँ गोर्खा गइरहँदाखेरि एउटा एकदम मार्मिक कुरा बोल्नु भएको छ क्या, नेताहरू जहाँ गए पनि उनीहरू राजालाई सत्तो श्राप गर्छन्। हेर्नुहोस् है, जहाँ गए पनि धुत्कार्छन्, हत्यारा भन्छन्, तस्कर भन्छन् होइन, चाहिँ तपाईँको चाहिँ मूर्ति चोर भन्छन्। तर राजाले आज पनि चाहिँ तपाईँको चाहिँ के भन्नुभएको छ भन्दा अहिले देशमा शान्ति चाहिएको छ, कसैले कसैको पनि खराब नचिताओस्, मेरो कामना छ कोही पनि केही गर्नको लागि डराउनु पर्दैन, देशमा शान्ति छाओस् र विकास होस् भन्ने कामना छ मेरो भनेर उहाँले त पोजिटिभ मात्रै भाइब दिनुभएको छ त।
नेताहरू होइन,
उहाँको कुरामा कहाँ नेगेटिभ आउँछ भन्नुहोस् त। अब नेता जाँदाखेरि फलानु चोर देश चोर भन्ने, हेर्नुहोस्, राजा आउँ जाँदाखेरि राजा आऊ देश बचाऊ भन्छन् आम जनताले। अहिले तपाईँले भनिहाल्नुभयो आज तराईको त्यो जुलुस त्यो अस्वाभाविक थियो, हेर्नुहोस् अस्वाभाविकै थियो। हेर्नुहोस् अब पश्चिमतिर पनि त्यही भइरहेछ, काठमाडौँ उपत्यकामा पनि दैनिक जसो चाहिँ तीन सहरमा चाहिँ जुलुसहरू भइरहेछ। यहाँका चाहिँ स्थानीय नेवार समुदायहरू पनि बिस्तारै बिस्तारै अब जोडिन थाल्नु भएको छ आन्दोलनमा। अब यो सबै के कारणले भएको भन्ने कुराको मूल जड चाहिँ यी तीनवटा नेता एक ठाउँमा बसेर घोत्लिएर कहिले पनि निकास निकाल्नतिर लागेनन् क्या। बरु अब जस्तै भनौँ न दीपक खड्का जस्तो घोषणै गरेर चाहिँ लोड सेडिङ गरिदिन्छु भन्छन् यार, हेर्नुहोस् त
कहाँ फेरि आफैले विद्युत आयात रोक्ने, आफै फेरि लोड सेडिङ गर्ने, कस्तो अचम्म।
आफै, हेर्नुहोस् त। म त के सुन्दैछु भन्दा उनी त यति चाहिँ त पत्रचार गरिरहेछन् रे के भारतको चाहिँ ऊर्जा मन्त्रालयलाई कि त्यो नेपाललाई दिइरहेको विद्युत कटौती गरिदिनु पर्यो भनेर। हेर्नुहोस्, अनि नेपाललाई लोड सेडिङ गर्ने, अनि त्यो इन्भर्टर युपिएस जेनेरेटर बेच्ने अनि माल गोद्ने। हेर्नुहोस् अब आज प्रचण्डले चितवनतिर कता बोले जस्तो लाग्छ मलाई कि आफै भ्रष्ट छ ऊर्जा मन्त्री अनि आफै चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङलाई हटाउन खोज्छन् भनेर चाहिँ प्रचण्डले पनि बोल्नु भएको छ। अहिलेको प्रधानमन्त्रीज्यूले पनि नामै त नलिएको तर रोस्टममा उभिएर स्काउटको जग्गाको प्रकरणको कुरा त्यति बेला निकालेको। अब अहिले उहाँकै क्याबिनेटमा यस्ता डुङडुङटी गनाएकाहरू छन्, अनि जनताले के भनेर चाहिँ तपाईँको यिनीहरूलाई मान्ने?
यो सरकार बन्नु
त्यस कारणले गर्दा जनताले चाहिँ अहिले राजा आइसकेपछि छोमन्तर हुन्छ, सफाचट हुन्छ, हामीले खोजेको जस्तो सबै चिज पाइहाल्छौँ भनेर भन्दा पनि यिनीहरूले चाहिँ अब देशै नराख्ने भयो भनेर चाहिँ जनता चाहिँ त्यतातिर ढल्किया हो कि।
हो त, प्रधानमन्त्रीले के भने अरे, देशै रहने हो कि नरहने हो भन्नुभयो भने होइन। अस्ति सङ्घीय संसदमा पनि लिम्पियालेक, लिम्पियाधुरा, लिपुलेक र कालापानी कहिले भ्रमणमा जाने भनेर सोद्धाखेरि अहिले तत्काल योजना छैन भन्नुभयो। होइन, तत्काल सेना देशै तपाईँको त्यहाँ टुक्राइसकेपछि तत्काल सेना प्रयोग गरेर भए पनि त्यहाँ लडाइँ गर्न जानुपर्ने होइन भने, त्यो आदेश दिनुपर्ने होइन सरकारले।
अब हेर्नुहोस्, अब मैले त प्रधानमन्त्रीज्यूलाई अहिले अनुरोध गर्छु, तपाईँले करिब करिब 3/3 भनौँ न होइन, त्यो चुच्चे नक्सा पास भयो। हामीले नै त्यति बेला होइन, हामीले त्यति बेला बोल्यौँ होइन, अहिले पनि त्यो सन्दर्भमा बोलिरहन्छौँ कि हाम्रो सार्वभौमिकताको सन्दर्भमा हामी कोहीसँग पनि झुक्नु हुँदैन।
अहिले पनि 2/3 त छ।
लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र नेपालकै हो, त्यो नेपालकै भूमि हो, कसैले बेचेको पनि होइन। अब यहाँ महेन्द्रबहादुर पाँडेले भने जस्तो चाहिँ महेन्द्रले 2 बाक्सा सुन र 2 लाखमा बेचेको भन्ने कुरा यो चाहिँ हावादारी कुरा हो। त्यो 1962को चाहिँ भारत र चिनको चाहिँ जो चाहिँ युद्ध भयो त्यस पछाडि ब्याक हटेको सेना आएर त्यहाँ बसिया हो। राजा महेन्द्रले केही समयको निमित्त छिमेकी हो भनेर यसो सेल्टर दिएको, बस्दा बस्दै उनीहरूले अड्डा जमायो भएको त्यही हो छोटोमा भन्नुपर्दा। अब मेरो प्रधानमन्त्रीज्यूलाई अनुरोध छ, म तपाईँलाई चाहिँ बरु चाहिँ तपाईँको चाहिँ 21 तोप होइन 42 तोपको सलामी दिउँला होइन, बरु रथारोहण गरौँला, एकचोटि लौ त हेलिकप्टर लिएर कालापानी लिपुलेक लिम्पियाधुरा सर घुमेर आउनुहोस् त।
होइन, सेनाले
जमिनमा होइन, बरु हेलिकप्टरको खर्च पनि हामी नै बेहोरिदिउँला, कति लाग्छ। काठमाडौँबाट टक्क चाहिँ तपाईँको एउटा हेलिकप्टर चार्टर गरेर लिपुलेक लिम्पियाधुरा कालापानीको जनताको अवस्था के छ भनेर यसो एकचोटि राउन्ड लाएर आइदिनु पऱ्यो ल त प्रधानमन्त्रीज्यू। किन यस्ता नक्कली राष्ट्रवाद, यो घुँडा टेक्ने राष्ट्रवाद हो के?
त्यो त सेना सेनाले विज्ञप्ति जारी गरिसक्यो, हामी राष्ट्रिय अखण्डताको पक्षमा छौँ, राष्ट्रिय एकताको पक्षमा छौँ भनेपछि राष्ट्रिय एकता र अखण्डता बचाउनको लागि त सेनालाई परिचालन गर्नु पर्यो नि होइन?
राष्ट्रिय एकता अखण्डता भन्ने भित्र त भूमि पनि पर्दैन, अनि जमिन परेन।
पर्यो त, त्यही भएर त भन्दैछु त। अनि
यहाँ त राष्ट्रिय अखण्डता भनेर चाहिँ यो धर्मसँग सम्बन्धित, जात जातिसँग सम्बन्धित मात्रै होइन, भूगोल पनि पर्छ त्यहाँ। हेर्नुहोस्, र सिङ्गो मुलुक हुनको निम्ति त्यहाँ जनसङ्ख्या चाहियो, भूगोल चाहियो, त्यहाँ सरकार चाहियो। हेर्नुहोस्, अनि यदि नेपाल भन्ने मुलुक अस्तित्वमा छ र संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र पनि हो भने त हाम्रो भूगोलको पनि त रक्षा गरिदिनु पऱ्यो प्रधानमन्त्रीज्यूले।
लाज म
2/3 हुनुहुन्छ, नभए तपाईँहरू दुईजना हुनुहुन्छ अहिले, देउवालाई पनि लिएर जानु न सँगसँगै हेलिकप्टरमा। अब तपाईँहरू गणतन्त्रवादीहरू भन्नुभएको छ, सबै हामी एक ठाउँमा छौँ भन्नुभएको छ, चित्रबहादुर केसीलाई पनि बोकेर जानुहोस्, प्रचण्ड पनि लिएर जानुहोस्, बाबुरामलाई पनि लिएर जानुहोस्। हेर्नुहोस्, सबैलाई लिएर गएर तपाईँहरू लौ त एक राउन्ड त्यहाँ घुमेर त्यहाँको जनताको अवस्था के छ भनेर बुझेर आउनुहोस् त। त्यस पछाडि तपाईँहरूको चाहिँ हुती रहेछ भनौँला, होइन भने यहाँ चाहिँ तपाईँको चाहिँ काठमाडौँमा राजधानीमा 4 घेरा चाहिँ सुरक्षाकर्मी राखेर भित्र सङ्घीय संसदभित्र फेरि मर्यादा पालक पनि राखेर सङ्घीय संसदको रोस्टममा उभिएर बोले जस्तो हुँदैन। हेर्नुहोस्, त्यति नै बेला तपाईँ हामीले लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रको कुरा गर्दा गर्दा हामीलाई फोन आएको आएन त्यहाँको जनताको, हामी नुन लिन नि त्यहाँ जानुपर्छ, तपाईँहरू त्यहाँ चर्को राष्ट्रवादी कुरा गर्ने अनि हामीले यहाँ लात्ता खान पर्ने, पास लिएर पारी जानुपर्छ कि भने हामीलाई घाँस बाँस कपास सबैको व्यवस्था राज्यले गरिदिनुपर्छ।
आयो। अनि त्यो
हामी त नेपालै भनेर बसिरहेको छौँ नि, अनि तपाईँहरू त्यहाँ ठुला कुरा गरिदिने, अहिले हामीले चाहिँ बुट खान पर्ने, अब अहिले बुट खान पर्छ भनेर त्यहाँ भने। हेर्नुहोस्, त्यहाँका जनताको नागरिकता छैन। राष्ट्रिय परिचय पत्र भनेको चाहिँ केन्द्रीय सरकार नीति छ। राष्ट्रिय परिचय भन्ने पत्र भनेको कुन चराको नाम हो, कहाँ बाँड्छ, त्यहाँको जनतालाई थाहा छ? हेर्नुहोस् त, भोट हाल्न पायो यिनीहरूले कुनै वडा सदस्य उठायो त्यहाँ भने क्या, वडा सदस्य पनि उठाएर मेयर सेयर त कुरै छोडिदिनुहोस् त्यहाँको।
भोट हाल्न पाए?
यिनीहरूले पार्टीको सदस्यता बाँड्न पनि त्यहाँ जाने हिम्मत गरेका छैन। के कुरा गर्नुहुन्छ तपाईँ? पार्टीको सदस्यता, एमालेको पार्टीको सदस्यता, काङ्ग्रेस माओवादीको पार्टीको सदस्यता त्यो लिम्पियाधुरामा कसले लियो? एकजना मात्रै व्यक्ति आयो त, को दिन गयो आयोस् त?
त्यहाँ कुरा छोडिदिनु, त्यही दार्चुलाबाट त्यहाँ तपाईँको छाङ्गु र टिङ्कर जान त भारतको बाटो प्रयोग गरेर जानुपर्ने रहेछ।
अनि
अब तपाईँ लिपुलेक र लिम्पियाधुरा कुरा गर्नुहुन्छ।
त्यही त अस्ति विद्या चापागाउँको हेर्नुभयो नि तपाईँले, हेर्ने कथा, बिचरा उहाँ पारिपट्टि गएर पास लिएर 7 दिनको पास लिएर अनि त्यहाँ टिङ्करमा गएर उहाँले चाहिँ एउटा चाहिँ तपाईँको कति दिन बसेर एउटा भिडियो बनाएर ल्याउनु भएको छ। त्यस्तो छ अवस्था। हेर्नुहोस्, बाटोघाटो केही छैन। भूकम्प पछाडि त झन् हिजो भएका सामान्य गोरेटो बाटो पनि सबै ध्वस्त भएर छ।
प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ, अब भारतले त्यत्रो बाटो त्यहाँ बनाइसक्यो, प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ नि 5 करोड विनियोजन गरेर घोडेटो बाटो बनाउँदैछौँ, आजको भोलि हुँदैन, बन्दैछ भन्नुहुन्छ। लाज मर्दो, भारतले उता त्यत्रो हाइवे बनाइसक्यो।
अनि उहाँले ल हेर्नुहोस् है, अझै उहाँलाई चाहिँ तपाईँ सपोर्ट गरेर भन्नुपर्दा त्यो झापामा बनाउने भ्यू टावर त्यो लिम्पियाधुराको टुप्पोमा गएर बनाइदिएको भए हेर्नुहोस् त,
पहिला चाहिँ के भने बाटो त्यो बाटोको लागि हाल्दै भए हुन्थ्यो नि।
बाटो पुल त्यहाँ त झन् यस्तो बिजोग छ कि चाहिँ काठे पुल पनि छैन क्या। हेर्नुहोस्
ट्विन चढेर चाहिँ ऊ के जयसिंह धामी के अरे, जयसिंह धामी होइन त बगेको महाकालीमा
त्यो लट्ठाबाट हो, तुइनैबाट हो कि एकजना त्यस्तै के हो हो त, तुइनको चाहिँ तपाईँ लट्ठा काट्दै पारिपट्टिबाट
एसएसबीले ट्विन काटिदिएर चाहिँ महाकालीमा बग्यो होइन त, लास पनि भेटेन।
हो भेटिएन,
त्यस्तो अवस्था छ। त्यो 2 अरब रुपियाँले त्यो बाटो बनाइदिए भए भारतको बाटो त प्रयोग गर्नु पर्दैन थियो नि।
खोला तर्दै थिए अनि पर्थेन नि कमसेकम। अनि यो त के भयो भन्दा लिम्पियाधुराको जनताको लागि चाहिँ लासामा सुन्छ कान मेरो बुच्चे भने जस्तो। काठमाडौँमा सरकार छन त छ, तर के गर्नु, उनका चाहिँ समस्या जिउको त्यो छ
तर त्यहाँका जनता उठे, त्यहाँका जनता पनि उठ्यो भनेपछि त अब यो गणतन्त्रको औचित्य छ त भने के?
हो। त्यस कारणले गर्दाखेरि अब यो गणतन्त्रको विदाईको सायद कुरिसक्यो।
अब घोषणा हुनु मात्रै बाँकी सक्छ।
अब हेर्नुहोस्, अब राजाले जुन ढङ्गले अस्ति त्यो एयरपोर्टमा आउँदाखेरि टेलर देखायो नि, अब अन्तिम वक्तव्य आउँछ, अन्तिम वक्तव्य आइसके पछाडि त्यो फिल्म तयार हुन्छ।
15 गते हो क्या?
तर अब त्यो 15 गते हो कि कति गते हो त्यो म भन्न सक्दिनँ।
होइन, किनभने अब उहाँ आज गोर्खा जानुभएको छ, आज कति 9 गते होइन आज, अब भोलि पर्सिमा वक्तव्य आउने, त्यस पछाडि 15 गते उहाँ आउने, त्यही दिन यहाँ आन्दोलन, त्यही दिन चाहिँ खेल समाप्त हुने हो कि?
हो अब यस्तो छ, मलाई फेरि के लागेको छ भने अलि आशंका चाहिँ यो राजावादीहरू भन्ने पनि चाहिँ तपाईँको चाहिँ दुई थरी राजावादी देखेँ कि मैले यहाँ। हेर्नुहोस्, एउटा 24 क्यारेटको राजावादी जसको मन मस्तिष्कमै त्यो राजाको अमिट छाप छँदैछ, होइन होइन पुराना अरू अरू पुराना जस्तो भनौँ न, पुरानाहरू होइन, उहाँको अहिले लिन्न म, बेला भएको छैन होइन।
रविन्द्र मिश्रहरू जस्तो हो नि हिजो। रविन्द्र मिश्र नि लिनु न, उहाँ ऊ बेला त राजाको चाहिँ
अनि चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ अवसरवादीहरू जलप लागेको सुनभन्दा कम छैन, हराएमा डर छैन भने जस्तो के हेर्नुहोस्, त्यस्तो खालको राजावादी।
जलप्लाको।
त्यस कारणले गर्दाखेरि अब यिनीहरूबाट चाहिँ पहिला राजाले चाहिँ 24 क्यारेटको राजावादी छुट्याउनु पर्यो। यो अवसरवादीहरू त भोलि हेर्नु होला यो आन्दोलन चर्किँदै जान्छ, बिचमा चाहिँ सरकार पक्षले चाहिँ तपाईँको चाहिँ आन्दोलन तुहाउनुको निम्ति यसो चाहिँ तपाईँको कोर्टको खल्ती भरिदिन्छ, त्यस पछाडि यिनीहरू मोबाइल स्विच अफ गरेर थाइल्यान्ड जान्छ कि इन्डोनेसिया जान्छन् कि कहाँ जान्छन् भ्रमण गरेर तपाईँले त्यो देख्नु होला त्यति बेला। हेर्नुहोस्, यो हरेक आन्दोलनमा यस्तो भएको छ अवसरवादीहरूको कारणले गर्दाखेरि। अनि अब राजेन्द्र लिङ्गदेनहरू फेरि राप्रपा फेरि राजा ल्याउँछु भनेर लागिरहेछ, ऊ चाहिँ संयुक्त कार्यक्रममा सहभागी पनि हुँदैन, हाम्रै पार्टीको अध्यक्षको नेतृत्वमा गर्ने भन्छ। अनि के गर्छ भन्दा दिनभरि चाहिँ गणतन्त्र घाँस खान्छ, भरे चाहिँ तपाईँको चाहिँ बाँस बार्ने बेला महाराज मलाई बाँस चाहियो भनेर जान्छ। दिनभरि गणतन्त्र घाँस खाएर अनि राजासँग बाँस माग्न जान पाइन्छ बेलुका चाहिँ। त्यस कारणले गर्दा उनीहरूले पहिला संसद पदबाट राजीनामा दिनु पर्यो, सडकमा आउनु पर्यो। हेर्नुहोस्, संसद पनि सडक पनि यो मिल्दै मिल्दैन क्या। हेर्नुहोस्, अब हुँदा हुँदा सरकार पनि सडकमा आउने रे भनेर भनिसक्यो। हेर्नुहोस्, कार्यक्रममै घोषणा गरिसक्यो। अब कसको विरुद्धमा आउने? हेर्नुहोस्, एमाले अब केपी ओलीको विरुद्धमा सडकमा आउने हो के हो के यो कुरो नबुझेको मैले।
होइन, त्यो त अनि आर्जुले दिएको सन्देश तपाईँले बुझ्नु भएन। अब यो सरकार के भन्छ ढल्दैन भनेर उहाँले भनिसके पछाडि त्यो बुझी त्यहाँ भारतमा के भयो भन्ने अलिकति सूत्र त प्रधानमन्त्री जस्तो मान्छेको पनि होला। अनि उहाँले त्यो बुझेर एमाले तपाईँको चरणबद्ध आन्दोलन एउटा मात्रै हो र वडासम्मको चरणबद्ध आन्दोलन घोषणा गरेको छ भनेपछि अब सरकारबाट केही दिनमा प्रधानमन्त्रीज्यू घाम ताप्न जाँदै हुनुहुन्छ, घाम अब राम्रो लाग्न थाल्यो।
त्यही भएर त हो हो त्यस कारणले गर्दाखेरि अब उहाँको चाहिँ बालुवाटारबाट बिदाई, बालकोटको बारदलीले उहाँलाई स्वागत गर्ने परिस्थिति हुँदैछ। त्यही भएर उहाँले अस्ति प्रचण्डसँगको संवादको कुरा नि सुनाउनु भएको छ नेपाली काङ्ग्रेसका नेताहरूलाई। राजनीतिमा फेरि जे भनिन्छ त्यो हुँदैन, जे चाहिँ तपाईँको चाहिँ हुन्छ त्यो भनिँदैन। आर्जु राणाले सरकार ढल्दैन भन्नुको अर्थ उहाँको फेसियल एक्सप्रेसन हेर्नुहोस्, त्यसले प्रश्न पारिहाल्छ।
अनि
शेरबहादुर देउवा, मैले थाहा पाएअनुसार शेरबहादुर देउवा दौरा सुरुवाल सिलाएर बसिसक्यो,
आर्जु राणा सरकार ढल्दैन भन्नुहुन्छ, प्रचण्ड हामी 84सँग सरकारमा जाँदैनौँ भन्नुहुन्छ, अनि क्या मिलाएको छ हेर्न।
जाँदैन भन्ने हेर्नुहोस् है। अनि ल हेर्नुहोस् त, त्यस कारणले गर्दा यिनीहरूको यो तिगडम के हेर्नुहोस्, यस्तो तिगडम यिनीहरू गर्छन्। त्यस कारणले गर्दा प्रचण्ड चाहिँ यो अहिले प्रधानमन्त्रीज्यूको चाहिँ ओठतालु सुकिसकेको अवस्था छ। त्यही उनले थाहा पाइसके पछाडि आन्दोलनको चरणबद्ध कार्यक्रमहरू घोषणा गरिरहेछन्। अब यता राजावादीहरूको चाहिँ दैनिक जसो दैनिक जसो चाहिँ राजावादीहरू चाहिँ दिन 2 गुणा रात चौगुना चाहिँ वृद्धि भइरहेछ।
यो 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 यो
हेर्नुहोस्, मान्छे स्वतः स्फूर्त रूपमा आइरहेछ क्या अहिले सडकमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब ठुलै उथल पुथल चाहिँ हुने सम्भावना छ र त्यो उथल पुथललाई चाहिँ यिनीहरूको चाहिँ तपाईँको कुनै पनि तागतले रोक्ने सम्भावना म देख्दिनँ।
हुन्छ नि, सुन्नु न, प्रत्येक के अरे अर्को एउटा कुरा चाहिँ जस्तो यो राप्रपा फुट्न लागेको हो सर, मैले त्यो नवराज सुवेदीको इन्टरभ्यू पनि हेरेँ, त्यस पछाडि फेरि अब लिङ्गदेनहरूको तयारी पनि हेर्दैछु होइन। लिङ्गदेनहरू उसमा नजाने, यो आन्दोलनलाई साथ नदिने जस्तो देखिन्छ होइन, तर राप्रपाको यो के अरे हाम्रो मिश्रजी, धवल शमशेरहरू फेरि यो आन्दोलनलाई साथ दिने पक्षमा हुनुहुन्छ। रविन्द्र मिश्र जहाँ जानुहुन्छ त्यहीँ चाहिँ फुट हुन्छ क्या हो, के हो सर यो मैले अलिक नबुझेँ।
अब यस्तो छ, राप्रपाभित्र पनि धवल शमशेरले नेतृत्व गरेको चाहिँ त्यो 24 क्यारेटको राजावादी हो, राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको चाहिँ त्यो जलपलाको राजावादी हो।
ए त्यसो नभन्नु न, लिम्बूको छोराले त्यसो भन्नुभयो नि त,
हेर्नुहोस्, कस्तो लिम्बूको चरा भने 60% एमालेको सङ्गठित सदस्यले भोट हालेर जितेर आएको मान्छे अलिअलि चाहिँ तपाईँको चाहिँ 60% त उनी गणतन्त्रतिर ढल्किसके त। अनि प्रचण्डको बुई चढेर उप प्रधानमन्त्री भएन, ऊर्जा मन्त्री भएन, अनि त्यस्तो मान्छेलाई चाहिँ राजावादी भन्ने कि अवसरवादी भन्ने? अनि कमल थापा एमालेकै चुनाव चिन्ह लिएर उठे होइन, अनि सूर्य चिन्ह लिएर उठे होइन, जिते भए अहिले कमल थापा कुन पार्टीको मान्छे हुन्थ्यो?
अवसरवादी सूर्य चिन्ह एमालेको, टेक्निकल्ली एमालेको हो त।
एमालेको होइन, टेक्निकली एमाले होइन। अनि गणतन्त्रवादी कि राजावादी? त्यही गर्दा कमल थापा र राजेन्द्र लिङ्गदेन भनेको अवसरवादी, यिनीहरू अवसरवादीहरूको झुन्ड हो। कमसेकम धवल शमशेरले चाहिँ राजालाई आजसम्म छोडेका छैनन्। पार्टीमा उनी अल्पमतै भए पनि उनले चाहिँ अस्तिको चाहिँ तपाईँको चाहिँ कार्यक्रममा चाहिँ भने कि पार्टीकै चाहिँ तपाईँको चाहिँ मिटिङमा पनि म जुन ढङ्गले चाहिँ नवराज सुवेदीको नेतृत्व मानिरहेको छु म त्यहाँबाट ब्याक हुने छैन भनिसके पछाडि त अब राप्रपाभित्र पनि किताकाट हुने देखियो होइन।
यो रविन्द्र
24 क्यारेटको राजावादी र अवसरवादी
मिश्रको सङ्गतमा चाहिँ किन गएका फेरि धवल शमशेर भनेर?
होइन, धवल शमशेरलाई पछ्याउँदै गएको रविन्द्र मिश्र चाहिँ सङ्गतमा गएको होइन, यो चाहिँ तपाईँले बुझ्नुहोस्।
होइन, नवराज सुवेदीले भनेको छ त धवल शमशेर के अरे यो रविन्द्र मिश्र अनि अर्को हरिबहादुर के अरे बस्ने, हरि बस्नेत के आउनु भयो भन्नुभएको छ होइन।
जे होस् त्यहाँ गएका छन्। त्यस कारणले गर्दाखेरि धवल शमशेरको त्यो ब्रान्डले गएको हो रविन्द्र मिश्र चाहिँ केही पाइहाल्छ कि भनेर होइन, उनलाई त पाउनुसँग सम्बन्धित छ क्या, यहाँ सबैको आफ्नो स्वार्थ छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति हो।
यो धवल शमशेर पनि पूर्व एमाले होइनन्? हो नि है, हो त, ल थाहा छैन, पहिला एमालेबाटै चाहिँ ऊ भएको त जस्तो लाग्छ मलाई, हो त।
होइन होला, कहाँ धवल थाहा छैन मलाई धवल शमशेरको, मलाई थाहा छैन है धवल शमशेर। उहाँ पहिलेदेखिबाट चाहिँ राजावादी हो धवल शमशेर हो, पहिलेदेखिबाट।
धवल शमशेर एमालेबाट राप्रपा छिर्नु भएन?
मलाई थाहा छैन धवल शमशेरको कुरा चाहिँ। मलाई जहाँसम्म लाग्छ उनी ब्रान्डेड राजावादी हो
त्यही त मैले त्यो सुनेको थिएँ होइन। ल ठिकै छ, पछि हेरौँला हामी होइन। जस्तो जतिपटक व्यवस्था परिवर्तन भयो नि सर, मैले अस्ति पनि भने 17 सालको परिवर्तन भए पछाडि 19 सालमा नागरिकता ऐन आयो होइन, नागरिकता ऐन जारी भयो 19 कि 20 सालमा, 19 सालको नागरिकता ऐन, 46 सालमा परिवर्तन भयो, 47 सालको नागरिकता ऐन आयो, 62 63मा परिवर्तन भयो, 63 सालमा अन्तरिम संविधान 64 जारी हुनुभन्दा अगाडि 63 सालमा नागरिकता ऐन आयो।
19 सालमा।
त्यो हिसाबले पनि यहाँ नागरिक यदि नागरिकताकै आधारमा वर्चस्व कसको छ भन्ने कुरा त प्रष्ट छ। तपाईँले भन्नुभएको छ 50 लाख फर्जी नागरिकता भनेर होइन। अब यस पछाडि पनि नागरिकता त दिनुपर्ने होला है, जस मजाले परिवर्तन यो व्यवस्था परिवर्तन भयो भने।
अब हेर्नुहोस्, यही चाहिँ समस्या भयो हाम्रो जस्तो देशको निमित्त। हेर्नुहोस्, अछिमेकीको एउटा न एउटा स्वार्थ छ, हामी आफै आफै जुत्छौँ, हामी जुतिसकेपछि भाइ फुटे गोबा लुटे हुन्छ, केही न केही लुटिन्छ हाम्रो। लुटेको छ इतिहास हेर्दाखेरि पनि नागरिकता 2020 हो, 19 होइन, होइन 2020 हो।
2020 होइन त?
हाम्रो चाहिँ नागरिकता पछाडि नै लेखा हुन्छ क्या, नागरिकता 2020 अन्तर्गतको नागरिकता प्रदान गरिएको भनेर। त्यस कारणले गर्दाखेरि अब एउटा न एउटा चित्त जान्छ। हेर्नुहोस्, हामी यहाँ मिल्दैनौँ, हामी यहाँ झगडा गर्छौँ, उसले मिलाइदिनुपर्छ, मध्यस्थकर्ता गर्नुपर्छ, मध्यस्थ गरिसके पछाडि उसले मैले यति गरे बापत मलाई पनि त केही चाहियो भनिहाल्छ। भन्ने बित्तिकै अब के बाँड्ने हो, के दिने हो किस्तीमा हालेर? मलाई लाग्छ अहिले नागरिकताको कुरा चाहिँ आउँदैन होला। अहिले चाहिँ नागरिकताभन्दा मेजर इस्यु चाहिँ पानी भनेको छ। हेर्नुहोस्, संसारमै अब पानीको बहस अगाडि बढिरहेछ, त्यसमा नि पिउने पानी। हेर्नुहोस्, अब संसारमा विश्वयुद्ध हुन्छ भने पिउने पानीको कारणले हुन्छ भनेर भनिरहेछन्।
हो र?
हेर्नुहोस्, हो त, पिउने पानीकै कारणले अब विश्वयुद्ध हुनसक्छ, त्योभन्दा अर्को कारणले विश्वयुद्ध हुँदैन।
ए
किन भन्दा समुद्रको पानी खान मिल्दैन, जति प्युरिफाई गर्ने खान नमिल्ने रहेछ। हेर्नुहोस्, त्यसको निमित्त त चाहिँ तपाईँको चाहिँ शुद्ध पिउने पानी नै चाहियो। अब हामीले पनि अब चाहिँ अरेबियन कन्ट्रीले जस्तो पाइप लाइन बनाएर यताबाट पानी पठाउन पाएको भए कति सजिलो हुन्थ्यो, विदेशी मुद्रा आर्जन हुन्थ्यो। तर हाम्रो त्यो भिजन छैन। हाम्रो त व्यापारीलाई डाँडा काँडा दिने होइन, सबै चाहिँ रुख काट्ने, सकेसम्म भएको पानीको स्रोत पनि सुकाउनेतिर छ नि त हाम्रो त, होइन।
होइन, पानी त हामीले इन्डियालाई दिइरहेछौँ नि। अब सुनकोशी मरिन डाइभर्सन इन्डियालाई नेपालको लगानी, इन्डियाले बिहारले खाने पानी होइन।
अब हो त्यसलाई पनि त अब उसले चाहिँ तपाईँको परिपक्व बनाउनु पर्ने होला।
अनि यता अब बुढी गण्डकी डाइभर्सनको लागि अवरोध बेसी भयो, पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुँदादेखि नै कन्टिन्युस अवरोध भयो, अब त्यसलाई अन्जाम दिनु छ होइन।
हो
विष्णु पौडेलले त धेरै प्रयास गरेको, अब त्यो एउटा बाँकी छ। अनि कर्णाली, अप्पर कर्णाली त दिइसकेको छ जिएमआरलाई होइन। जिएमआर एउटा के भन्छ दिल्लीको एयरपोर्टै उसैले म्यानेज गर्दो रहेछ, कति राम्रो म्यानेजमेन्ट छ
जिएमआरले नै अर्कोलाई बेचिसक्यो भनेको सुनेको छ त,
होइन। अहिले स्रोत जुटाउन लागेको छ जिएमआर,
अर्कोलाई दियो अरे कति पर्सेन्ट हो?
पर्सेन्ट चाहिँ दिएको होला। अनि अब तलको कर्णाली त बाँकी छ होइन, त्यसमा अब पुल बनाउनु पर्ला, नहर बनाउनु पर्ला, ड्याम बनाउनु पर्ला
हेर्नुहोस्, फुकुट कर्णाली भन्ने बाँकी छ, त्यो दिइसके पछाडि अब यही जाने होला अब, हेर्नुहोस्।
त्यो बाँकी छ, त्यो जान्छ।
त्यस कारण त हामीले
ए साँच्ची धवल शमशेरको बारेमा अलिकति पढेर सुनाइन्छु ल। धवल शमशेरले नेकपा एमालेबाट राजनीतिक जीवन सुरु गरेका थिए। विक्रम सम्वत 2063को परिवर्तनपछि उनी राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिएका थिए। राजतन्त्र विरुद्ध एमाले समेत अन्य राजनीतिक दलहरूसँग एकजुट भएपछि राणाले पार्टी परित्याग गरेर राप्रपामा लागेका हुन्। विक्रम सम्वत 2054 सालमा नेकपा एमालेबाट नेपालगञ्जको मेयरमा जितेका राणा विक्रम सम्वत 2070को संविधान सभा निर्वाचनमा भने नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालासँग पराजित भएका थिए। 2074मा भएको स्थानीय निर्वाचनमा राणा 12,515 मत ल्याएर नेपालगञ्ज उपमहानगरपालिकाको मेयर पदमा निर्वाचित भएका थिए।
ए कसले लेखायो?
यो विकिपिडियाबाट हो, अब मलाई जहाँसम्म लाग्छ यही नै हो जस्तो लाग्छ।
ए त्यसो भए ए अथेन्टिकै हो त्यसो भए। जे भए पनि उनले अब 62 63 पछाडि त लाइन परिवर्तन गरेको रहेछ नि त, होइन?
लाइन परिवर्तन गरेर रहेछन्, त्यही त मैले सुनेको थिएँ, अब आधिकारिक थाहा थिएन कि
तर होइन, मैले पनि यो आधिकारिक थाहा थिएन, अब यसलाई आधिकारिकै मान्नु पऱ्यो विकिपिडिया भनेपछि। तर मलाई जहाँसम्म लाग्छ राप्रपाभित्रमा त्यो पदकै निमित्त भनेर चाहिँ उनले कुरिया जस्तो मलाई लाग्दैन क्या।
होइन। तर राज संस्थाको मुद्दा होइन सुरुदेखि राज संस्थाको मुद्दालाई जीवित राख्नको लागि धवल शमशेरले कति गरे भन्ने कुरा मलाई थाहा छ कि, किनभने यहाँ धेरै राजावादीहरू फुत्त जाने, धवल शमशेरका जाने, दुई चार पैसा लिने, अनिखेर यहाँ आएर आन्दोलन गर्ने पनि देखाएको थिएँ होइन।
हो।
त्यति मात्रै होइन, हाम्रो ज्ञानेन्द्र साई मान्यज्यूलाई पनि पार्टी प्रवेश गराउनको लागि धवल शमशेर होइन, अर्को हुनुहुन्छ हाम्रो येल्लो प्यागोडावाला, उहाँहरूले धेरै राम्रो प्रयास गर्नुभएको।
दिल विकास राज भण्डारी,
दिलविकास राजभण्डारी उहाँ आफै चाहिँ सांसद बन्न खोज्नु भएको थियो, सक्नु भएन।
उहाँहरूकै दाना पानी यताउति कृपाले होइन,
दाना पानी त होइन, तर सरसहयोग।
होइन होइन, यस्तो दाना पानी सरसहयोग कृपा ज्यान पनि हाले त्यही भएर हो होइन, उहाँले गरेकै हो, उहाँलाई कृपाले गरे हो।
त्यही त।
होइन भने त ज्ञानबहादुर शाही पनि त पहिला त को राजा होइन, पारसलाई अन्तर्राष्ट्रिय चाहिँ तपाईँ मुद्दा छ भन्ने मान्छे हो नि त ज्ञानबहादुर शाही पनि। त्यो सबै दाना पानी मिलिसके पछाडि कहाँ अन्तर्राष्ट्रिय नि त, राष्ट्रिय मुद्दा नि छैन भने हो नि त।
यो अनि दुईवटा जिब्रो नभएको त यो देशमा मान्छे हुँदो रहेछ कि। म त सर्पको मात्रै दुईवटा जिब्रो होला भन्ने सोच्थेँ होइन, दुईवटा जिब्रो नभएको त यो देशमा मान्छे हुँदो रहेछ।
होइन, सर्पको दुईवटा जिब्रो हुँदैन, सर्पको चाहिँ जिब्रो काटिया हुन्छ बिचमा, हेर्दाखेरि दुईवटा जस्तो देखिन्छ।
तर हाम्रो काट्या नि हुँदैन नि, सधैँ हुन्छ जिब्रो, तर कुरा चाहिँ दुईवटा निस्किन्छ।
हाम्रो चाहिँ अब हाम्रो चाहिँ रुद्रीघन्टीबाटै नदेखिया मात्रै हो, रुद्रीघन्टी तलैबाटै चाहिँ तपाईँ दुईवटा हुन्छ क्या। हेर्नुहोस्, फेरि यो चाहिँ नेपाल जस्तो यो मुलुकमा यस्तो नेताहरूको चाहिँ तपाईँ छत्रछाया बस्नु परेको देशमा चाहिँ यस्तै हुन्छ कि। हेर्नुहोस्, जता मल्को उतै ढल्को हुनै पर्ने रहेछ हेर्नुहोस्, नत्र भने बाटोमै कुटाइखाला भन्ने डर चाहिँ यहाँ त।
अब अस्ति तपाईँले सुनिहाल्नुभयो, श्याम बस्नेतजीले के भन्नुभयो भने यो 15 गतेभित्र नै बाबु हेरेर राखिराख, नेपाल हिन्दू राष्ट्रमा जान्छ। तपाईँले अघि भन्नुभयो नि आधा प्रतिगमन सचियो भनेर पछि फेरि उनीहरू गए होइन, देउबा प्रधानमन्त्री खानै गएको होइन त जस्तै अब गणतन्त्रवादीहरूले एकलट हिन्दू राज्य दिएर चाहिँ यो आन्दोलनलाई डिरेल गर्ने प्रयास गर्छन्, त्यसको 5-6 महिना पछाडि मात्रै राज संस्था फर्किने हो।
हो त,
तर यिनीहरूले 15 गतेभित्रै भारतको अल्टिमेटम छ, यिनीहरूले गर्छन्। आर्जुको सन्देश पनि त्यही हो होइन। अब धेरै अन्तर्राष्ट्रिय फ्याक्टरहरूले पनि त्यहीतिर इङ्गित गरेको छ। हेर्नु होला तपाईँको अब काङ्ग्रेसभित्र पनि हिन्दू राष्ट्रको मत बलियो भएर आएको छ, त्यही भएर तुरुन्तै यो चाहिँ परिवर्तन सम्भव छ भन्नुहुन्छ कि।
बलियो भयो। हो, अब हेर्नुहोस्, मैले अस्ति पनि भने फेरि पनि भन्छु, देउवाको ज्योतिषले 15 गतेसम्म ओलीलाई सङ्कट छ, महासङ्कट।
यो सङ्कटै त्यही दिनै।
महासङ्कट 15, 14, 15 भन्नुभएको छ उहाँले, यही चैत्रको, यो चैत महिना होइन, होइन, महासङ्कट छ अरे।
ए
भनिसके पछाडि यहाँ केही न केही सङ्केत भइसक्यो, आइसक्यो एउटा। दोस्रो कुरा, देशभित्र राज संस्थाको आन्दोलनको एउटा चाहिँ उचाइमा पुगे पनि राजावादीहरूलाई पनि अब भारतले चाहिँ हिन्दू राष्ट्र समेत मानिदिए पछाडि आधा चाहिँ हाम्रो विजय प्राप्त भयो भन्ने किसिमको एउटा चाहिँ उत्साह मनाउने पनि एउटा हुन्छ। हेर्नुहोस्, त्यसले फेरि थप कसलाई सहयोग गर्छ भन्दा पार्टीलाई पनि फेरि काङ्ग्रेसलाई नै सहयोग गर्छ। हामीले ल्यायौँ हिन्दू राष्ट्र भन्दाखेरि भोलि घडाप्प मत ल्याउन पनि सजिलो हुन्छ। हेर्नु, त्यस कारण त अब यो भयो भने फेरि बिचमा पर्ने चाहिँ फेरि होइन चाहिँ ठुलो चर्को सरोवर कराउने, सडकमा लाठी खानेको अवस्था त्यही हुन्छ। भोलि आउने त्यही काङ्ग्रेस हो, त्यही एमाले हो। हेर्नु, हिन्दू राष्ट्र आउँदा पनि अब राज संस्था, अब हिन्दू हुन त हिन्दू राष्ट्र राज संस्था भनेको चाहिँ एउटै रथको दुई पाङ्रा हो होइन। नेपालभित्रको राज संस्था चाहने शक्तिहरूले चाहिँ भारत हिन्दू राष्ट्रको निम्ति तयार भइसक्यो, हामीले अलिकति जोड गऱ्यौँ भने राजै फर्काउँछौँ भन्ने तहको यो रिडिङ हो भित्रभित्र चाहिँ होइन। त्यही बेलामा चाहिँ हामीले अलिक बल गऱ्यौँ भने जनता आइसके पछाडि के भन्ने कुरा छ।
अनि तर भारतले मानेन, भारतले ग्रिन सिग्नल दिएन।
तर पनि
भारतमा पनि अब केही व्यक्तिहरू, अब योगी आदित्यनाथ लगायत होइन, इभन राजनाथ सिंह पनि निकै पोजिटिभ भएको राज संस्थाको लागि होइन। त्यति मात्रै होइन, मैले त एनएसए चिफ अजित डोभाल समेत पनि एकदमै पोजिटिभ छन् भन्ने कुरा सुने। तर अन्य केही शक्तिहरू चाहिँ त्यति धेरै अहिलेसम्म खुलेका छैनन्, इभन मोदी नै खुलेका छैनन् भन्ने कुरा सुन्यो कि
होइन, म अब मोदी नखोले चाहिँ सकि गर्ने हेर्नुहोस्।
मोदीले नै मुख खोलेका छैनन् यो विषयमा भन्ने कुरा सुन्यो, उनी हेरिरहेका होलान् होइन,
अब त्यति मात्र होइन, अब परराष्ट्र मन्त्रीको एस जयशङ्करसँगको कुराकानीमा उहाँले नेपालको मोनार्कीको सन्दर्भमा तपाईँ के भारतको के छ भन्दाखेरि उहाँले यो टपिकमा कुरै नगर्नुहोस् भनेर भन्ने कुरा आइरहेछ। हेर्नुहोस्, हो यो टपिकमा कुरै नगर्नुहोस् भन्ने कुरा भयो त्यहाँ
हो र? ए कोसँग आरजु देउवासँग?
आरजु देवासँग एस जयशङ्करको भारतको चाहना के हो भनेर उहाँले बुझ्दाखेरि मैले त्यो सुनिरहेको छु।
ए
त्यस कारणले गर्दा भारतको चाहना चाहिँ हिन्दू राष्ट्र कन्फर्म हो। उसले संविधान जारी हुँदा पनि यसरी द्वारिका होटलमा आएर धर्ने बसेको हो। हाम्रा नेताहरू लाइन लाएर भेट्न गएका हुन् र समय ढिलो भयो भनेर यता युरोपियन युनियनको पैसा खाइसकेका थिए, त्यस कारणले गर्दा समय अलि ढिलो भयो भनेर चाहिँ उसलाई फर्काइदिया हो। त्यही कारणले गर्दाखेरि हामीले नाकाबन्दी बेहोर्नु पर्यो हो होइन। त्यस कारणले गर्दाखेरि हिन्दू राष्ट्र त कन्फर्म हुने नै भयो, तर अलिकति बल गरेर नयाँ शक्तिलाई राजाले प्रयोग गर्न सक्यो भने बालेन रविहरूलाई चाहिँ म त के भन्छु भन्दा दाहिने हातमा रबि, देब्रे हातमा चाहिँ बालेन शाहलाई लिएर राजा ज्ञानेन्द्र बिचमा बसेर सडकमा हिँडेर पुतली सडकबाट नारायणीसम्म जान सके भने
अनि दुर्गा दाई कहाँ बस्ने?
होइन, दुर्गा दाई पछाडि पछाडि पनि त ठाउँ हुन्छ नि, भइहाल्छ नि, भइहाल्छ।
हुँदैन, कहाँ हुन्छ दुर्गा दाईले त अगाडि
राजाको पछाडि के ठ्याक्कै होइन, राजाको पछाडि के ठ्याक्कै भने क्या, राजाले यसो चाहिँ तपाईँको चाहिँ पछाडिबाट त्यो हिसाबले त्यसरी गऱ्यो भने चाहिँ यो व्यवस्था 24 घन्टाभित्र जान्छ।
यत्रो गरिदिनु दुर्गा दाई अनिखेरि यो व्यवस्था 24 घन्टा
24 घन्टामा जान्छ नि। के कुरा गर्ने, म त आज त्यो तराईतिरको देख्दाखेरि दम परिरहेको छु। उता चाहिँ तराईतिरका पूर्व मुख्यमन्त्रीहरू, प्रदेश प्रमुखहरू सबै आदित्यनाथसँग भेटघाटमा व्यस्त छ।
योगी आदित्यनाथ
हेर्नुहोस् होइन, भेटघाट भएर आउने बित्तिकै तराई चाहिँ झुरुक्क चाहिँ तपाईँको चाहिँ नेपालको राष्ट्रिय झन्डा र ओम लेखेको झन्डाले झुरुक्क तराई उठेको छ। अब यसले केही न केही सङ्केत त गरेको छ। अब यही बेलामा ताप्के तातेको बेलामा चाहिँ राजाले पनि बुद्धि पुर्याउने हो र अलिकति 2-4 अरब चाहिँ पैसा खर्च गर्ने हो भने चाहिँ व्यवस्था चाहिँ जान्छ।
नेपालको तराई भूभाग 2015सम्म भारतमा गाभ्ने रको योजना भनेर आरके यादवले पुस्तकमा लेखेका थिए। त्यसलाई फेरि नेक्स्ट भर्सनमा कन्भर्ट गर्दाखेरि अथवा अनुवाद गर्दाखेरि पनि उहाँले 2025 भनेर लेख्नु भएको रहेछ होइन। अहिले 2025 चलिरहेछ। अब जे होस्, झरप्पै उठेपछि होइन तराई त सर्लक्क।
म त्यो चाहिँ पचाउँदिनँ है। अब 21औँ शताब्दीमा भूगोलै होइन अर्को देशमा लगेर गाभिन्छ, त्यो किसिमको चाहिँ हरकत चाहिँ तराईका नेताहरूले गर्छन् भन्ने मलाई लाग्दैन।
बङ्गलादेश तपाईँको जिम्मामा दिन्छु। सुन्नुहोस् न, ट्रम्पले के भने, सुन्नुहोस् न, सुन्नुहोस् एकछिन सुन्नुहोस् है त। युक्रेनको राष्ट्रपतिलाई के भन्दै त डिक्टेटर होस्, व्हाइट हाउसबाट निकाले नि जेलेन्स्कीलाई। रुसले त्यति बेला केही गर्न सकेको भए त सक्थ्यो, तर अब त्यहाँ अझै पनि युरोपको अलिकति बोलबाला भएर मात्रै खासै केही गर्न सकेन। बङ्गलादेशको मामलामा मोदीलाई के भनेका रहेछन् भने व्हाइट हाउसमै त्यही ओभल अफिसमा राखेर बङ्गलादेश म मिस्टर प्राइम मिनिस्टरलाई जिम्मा दिन्छु भनेर रहेछन्।
हो,
हो, अब नेपालमा मिस्टर प्राइम मिनिस्टरलाई जिम्मा दिन्छु भनेर ट्रम्पले बोल्यो भने अनिखेरि के तपाईँ हामी अनि यहाँ के हुन्छ, उयो लडीबुडी खेल्ने मात्रै
कस्तो कुरा अरे दिन्छु भने रे। अमेरिकाले त मिस्टर प्राइम मिनिस्टरलाई जिम्मा दिएकै छ त, त्यहाँ होइन। अब त्यो त थाहा भएको कुरालाई नि तपाईँ चाहिँ बुझाउनु मिल्छ, दिएकै हो त।
अलिअलि खर्च छ, अमेरिकाको खर्च छ नि त, त्यही भएर पो टिकेको छ त।
अब उनले खर्च तानिदिइहाले नि, खर्च तान्दैनन्।
छैन, एमसिसी फेरि रिन्यू भयो भने त।
एमसिसीले के गर्छ क्या, एउटा एमसिसीले अरू त तान्नुपर्ने कुरा त सबै तानिसक्यो त। एमसिसीबाट आउने भन्दा त बढी त युएसएबाट आउँदो रहेछ त्यत्रा पैसा। यत्रो 5-5 वर्षको प्रोजेक्टभन्दा त एकै वर्षमा त्यत्रो अर्ब आउँदैछ युएसएबाट। त्यस गर्दाखेरि मिस्टर प्राइम मिनिस्टरलाई ट्रम्पले जिम्मा दिइसकेको पहिले, ट्रम्पले होइन ट्रम्पभन्दा धेरै अगाडिको हेर्नुहोस्, होइन, बुसभन्दा नै अगाडिका।
जो ठुला राष्ट्रहरूले गर्दा त जस्तो हामीलाई एउटा पर्सेप्सन के छ भने यो एरामा कसले चाहिँ एउटा देशै निल्न सक्छ र भन्ने लाग्छ, तर आजकै एरामा पनि तपाईँको ठुला राष्ट्रहरूले कुनै देशमाथि अन्याय गर्यो भने बोल्ने त कोही हुन्न नि।
तर मैले फेरि एउटा हेरेको थिएँ भिडियो सोसल मिडियामा होइन, आएको थियो कि यो इङ्ग्लिस भर्सनमा थियो, पूर्वी एसिया र दक्षिण एसियाका 5-7 वटा मुलुकहरू चाहिँ टुक्रिन सक्छन् भनेर समेत चाहिँ तपाईँको चाहिँ
त्यो शेख हसिनाले भने नि त मलाई त्यही भएर हटाए भनेर।
भिडियो बनिरहेछ, सामाजिक सञ्जालमा आइरहेछ। त्यसमा नेपाल नपरोस् भन्ने हाम्रो चाहना हो। तर के गर्नुहुन्छ अब फेरि अब तराईले पनि हिजोदेखि नै मधेस एक मधेस एक प्रदेश भनेको आत्मनिर्णयको अधिकार भनेको, यो आत्मनिर्णय भन्ने कुरा मधेसको जनतालाई थाहै थिएन। एक मधेस एक प्रदेश भन्ने नै थाहा थिएन। त्यो मधेस प्रदेशै किन राखेको, जनकपुर प्रदेश नराखेर, त्यो त सबैलाई थाहा छ नि। त्यो जाने बाटोमै गइरहेछ, त्यही भएर उनीहरूले मधेस भनिरहेछन्। नेपाल भनेको चाहिँ देश हो, मधेस भनेको छुट्टै देश हो भनेर त राजेन्द्र महतोले भाषणै गरे, अरूले पनि भाषण गरे, हेर्नुहोस् होइन हो त।
कहाँ युएन उसमा दर्तै गरे नि
अनि संयुक्त राष्ट्रसङ्घसम्म पुगे यिनीहरू, हेर्नुहोस् कागजपत्र बोकेर देश र मधेस भनेर। अनि यहाँ चाहिँ तपाईँको चाहिँ सिकेलालहरू कसले चाहिँ तपाईँको बसै चलाए देश र मधेस भनेर। ए कहाँ कहाँदेखिको मधेस सभ्यताको इतिहास ल्याएर होइन चाहिँ तपाईँको आफ्नै मनगढन्त चाहिँ तपाईँको चाहिँ ड्राफ्ट गरेर मधेसको छुट्टै पहिचान भनेर चाहिँ उनीहरूले गरे।
होइन। म त्यस नभन्नु मनगढन चाहिँ नभन्नुहोस् न, मिथिलाको छुट्टै एउटा इतिहास चाहिँ छ के।
त्यति बेला पनि मिथिलाको इतिहास छ, त्यसमा त नकार्न सकिँदैन नि होइन। मिथिलाको इतिहास छ, काठमाडौँको छुट्टै इतिहास छ, त्यसलाई त नकार्न सकिँदैन नि। तर उनले जुन ढङ्गले चाहिँ त्यो विषयवस्तु उठाइरहेको थिए, बहस जसरी गरिरहेको थिए, त्यसले त मधेसलाई छुट्टै देश बनाउने ढङ्गको बहस थियो क्या उनको, सिकेलालहरूको। त्यति बेला त्यसरी बहस भइरहन्थ्यो। अब यिनीहरू यसरी बोल्दा रहेछन्, बल्ल पो थाहा भयो ट्रम्पले भनिसके पछाडि सबै डलरले काम गर्दो रहेछ। हेर्नुहोस् होइन, यहाँ त चाहिँ तपाईँको बोल्ने पनि डलरले, लेख्ने पनि डलरले, सबै डलरले हुँदो रहेछ। आउँदा आउँदा पढ्ने कलेज त डलरले चलाउँदो रहेछ। यहाँ ठुला कुरा गर्ने हेर्नुहोस् त, कुरा कत्रो, म जस्तो राष्ट्रवादी जस्तो कोही छैन भन्ने भनेर नक्कली कपाल हालेर अन्तर्वार्ता दिनेहरू सबै डलरले कलेज चलाउँदो रहेछ। हेर्नु त, मलाई त लागेको थियो कपालै नक्कली हालेर अन्तर्वार्ता दिएको छ, यो कसरी सक्कली होला भन्ने लागेको थियो।
होइन, बिचरा उहाँ अहिले समस्यामा हुनुहुन्छ, उहाँको खुन फुत्रो नगरौँ होइन।
हेर्नु त मुकुन्द, ए तेरिका होइन क्या, यहाँ यस्तै यस्तै हुँदो रहेछ क्या सबै, बिचरा भनेर सिद्धिया त नि।
अनि बिचरा त होइन, तपाईँको राजाले आज बोले सुन्नु भएन, कोही पनि डराउनु पर्दैन, कोही पनि आत्तिनु पर्दैन, निर्धक्कसँग होइन आफ्नो काम गर्नुहोस् भन्नुभएको छ। भनेको नेताहरू पनि नडराउनु होला, तपाईँहरू भाग्नु पर्दैन, जेल जानु पर्दैन, हामी नवीन समझदारीमा जान सक्छौँ, देश चलाउने अर्को भए पनि तिमीहरूलाई हामी जेल हाल्दैनौँ भने त होला नि, होइन सर?
त्यही भने हो।
त्यही भने त हो नि।
नवराज सुवेदीको अन्तर्वार्ता सुन्नु भने तपाईँले अस्ति
सुने हिजो राति सुन्दा सुन्दै निन्दा आयो भने म त।
उहाँले के भन्नुभयो थाहा छ? यदि उहाँहरू नवीनतम सहमति गर्न आउनुभयो भने ओली नै प्रधानमन्त्री मान्न हामी तयार छौँ, नम्बर 1।
ओली नै प्रधानमन्त्री हुन सक्छन्।
नम्बर 2, अब यो उमेरमा आएर मलाई कुनै पद चाहिन्छ र बाबु, राजा आइहालेपछि पनि प्रधानमन्त्री हुने भनेको कि लिङ्गदेन हो, कमल थापाहरू, अरू अरू एक दुईजना भाइहरू भनेर नाम लिनु भएको छ। अनि यो देशले लिङ्गदेनलाई स्वीकार गर्छ, यो देशले कमल थापालाई स्वीकार गर्छ, अनि कस्तो नेतृत्व छाने क्या राजाले पनि के? हेर्नुहोस् त, 87 वर्षको चाहिँ तपाईँको चाहिँ हावा र कावा गरेर बलबल बुढेसकालमा दुःख दिएको हेर्नुहोस् त, दौरा सुरुवाल सिलाएर अन्तर्वार्ता दिँदा भइरहन्छ।
होइन, मान्छे त टाठो हो, मान्छे त टाठो।
मान्छे त टाठो हो नि। उही बेलाको चाहिँ पञ्चायत कालमा चाहिँ तपाईँको चाहिँ तर र यहाँ घिउ चुइने गरी खाएको, यहाँ नारीबाट चाहिँ त्यो कुइनाबाट घिउ चुइने गरी खाएको बेलाको मान्छे त टाठो त भइहाल्छ नि।
कार्ड त छ अरे नि कुन देशको होइन?
अनि 11 पनि कम्पाउन्डमा बसेको मान्छे हेर्नुहोस्, 11-12 पनि कम्पाउन्डमा बसेको मान्छे, अनि चाहिँ काम गर्ने मान्छे नै 2-4वटा छन् रे हेर्नुहोस् घरमा, अनि टाठो हुँदैन त। लाइफाई भए मान्छे हिजो चाहिँ मजाले पञ्चायतमा चाहिँ तर मारेर बसेको मान्छे त टाठो भइहाल्छ नि। सूर्यबहादुर पनि त मर्नु अघिल्लो दिनसम्म कस्तो टाठो थियो हेर्नुहोस् त, कसरी हप्काउँथ्यो उनको बोलीहरू पनि कस्तो थियो त्यति बेला।
होइन, राजाले चाहिँ क्या राणाहरूलाई साथ लिन नसकेका देख्दा पो म अचम्म लाग्यो कि हो नि त। धवल शमशेर राणाले साथ दिएका छन् होइन, यसो निश्चय शमशेर जस्तो होइन, अरू पनि अब श्री शमशेर त भित्र जानुभयो होइन, अलिक क्या खानदानी राणाहरूलाई टक्क लिएको भए होइन यो आन्दोलन अर्कै हुन्थ्यो है।
अब यस्तो छ, अब त्यही भएर मैले भनेको कि अब नवराज सुवेदी अब उनलाई चाहिँ एउटा नेतृत्वको हिसाबले सबैले मान्ने सर्वमान्य हुनसक्छ कि भन्ने हिसाबले उमेरको हिसाबले पनि पशुपति शमशेरभन्दा नै जेठो भनिसके पछाडि सबैले मान्ने भनेर ल्याएको हो ल्याउन चाहिँ हो त।
पशुपति शमशेर भन्दा नि जेठो
पशुपति शमशेर जम्मा 84 हो अहिले, 83 84, उनी 86 पुगेर 87 लागेर अस्तिबाट।
ए, तर टाठो हुनुहुन्छ त उहाँ त,
मान्छे त टाठो नि। त्यस कारणले गर्दाखेरि आवाज पनि तिखो भन्दा नि बोल्ड छ भनौँ न, उसको जस्तो के हाम्रो के सूर्यबहादुर थापाको जस्तो पञ्चायतकाहरूको सबैको टाठो छ के हेर्नुहोस्।
तिखो, फेरि आवाज पनि तिखो छ नि। बोल्छ, टाठो छ क्या।
त्यस कारणले गर्दाखेरि अब त्यो ल्या होला।
हो त।
अब हामीले चाहिँ फेरि नो not again भनेर यी 76 वर्षका र्यालीहरूलाई चाहिँ हटाउनुपर्छ भनेको, फेरि राजालाई नि फेरि 87 वर्षको र्याली नै मन पर्दो रहेछ
अनि ट्रम्प जस्तो चाहियो क्या सर, मलाई त दुर्गा प्रसाई दाई जस्तो चाहिँ प्रधानमन्त्री देख्न मन छ क्या।
अनि भनेको हेर्नुहोस्। मलाई अब चाहिँ तपाईँको चाहिँ फोन गरेर हैरान गर्छन्।
3 इन्च सर्ने गरी 3 इन्च सर्ने गरी हान्छु भन्नुहुन्छ।
अब मैले नियुक्ति गर्ने होइन, दुर्गा प्रसाई चाहियो, बालेन चाहियो, रबि चाहियो, मिल्न पर्यो, कहाँको 87 वर्ष बुढा भन्छन्। म त बोले बोले छु नि, के गर्नुहुन्छ? राजाको चोइसै 87 वर्षको पर्यो, मैले के गर्नु त?
होइन तर अब चाहिँ राजसंस्था आउने पक्कै भयो जस्तो लाग्यो मलाई।
हस् त, नमस्कार।
हस्, thank you.